दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट मैदानमा उपस्थित भएको छु। यहाँको चाहिँ फ्लोर लाइटको कामहरू कुन रूपमा अघि बढिरहेको छ, प्रोग्रेस के भइरहेको छ भन्ने जानकारी गराउनको लागि यतिखेरको समयमा जुन हाइमोस्ट पोल यो जुन फ्लोर लाइटको चाहिँ संरचना फाउन्डेसन जुन बनेको छ एक नम्बरको, यहाँ चाहिँ यो तरिकाले फ्लोर लाइट जडानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। यहाँले देख्न सक्नुहुनेछ। अघिल्लो समयमा चाहिँ यहाँ जम्मा गरेर राखिएको थियो, उता कर्नरमा राखिएको थियो भने यतिखेरको समयमा चाहिँ यहाँ लाइन लगाएर एकै ठाउँमा चाहिँ यो तरिकाले राखिएको छ। अब यसलाई फिटिङ गर्ने काम हुनेछ र यो फिटिङका कामहरू पनि अब अघि बढिसकेको छ भन्दा केही फरक पर्दैन, किनभने यो तरिकाले मेन्टेन गरिसकेपछि यो तरिकाले चाहिँ यी ठुला मेसिनहरूको सहायताले चाहिँ एडजस्ट गराइसकेपछि यहाँ काम लगभग अब जडानको कामहरू अघि बढिसकेको छ। यहाँले देख्न सक्नुहुन्छ ताजा दृश्यमा यतिखेरको समयमा टियु क्रिकेट मैदानको मेन गेटबाट मैले यहाँलाई यो भिडियो जानकारी दिइरहेको छु र यो सानो अपडेटपछि म यहाँलाई पछाडिका भागमा जुन कभरेजका एरिया छन्, टियु क्रिकेट ग्राउन्डलाई चाहिँ बाहिरी भागमा कुन तरिकाले कम्पाउन्ड गरिनेछ त्यो जानकारी दिनको लागि चाहिँ म बाहिरी संरचनामा चाहिँ यतिखेर यहाँलाई लिएर जान चाहन्छु। अर्को कुरा मैले यहाँलाई जानकारी गराएँ, यहाँ अब काम अन्तिम अन्तिम अवस्थामा पुगेको छ र यहाँ अहिलेको लागि चाहिँ यसअघि चाहिँ यो जुन मेन गेटमा चाहिँ टाइमिङको कुनै यो जुन टाइम टेबल थिएन, यतिखेरको समयमा चाहिँ यहाँ टाइमको पनि यो व्यवस्था गरिएको छ र बेलुकीको 5:30 to 6, 5:30बाट 6 बजेसम्म चाहिँ यहाँ एक्सेस पाइनेछ। यो कुराहरूलाई मध्यनजर गरेर मात्रै यहाँहरू आउनुहोला, अन्यथा समयमा आउनुभएको खण्डमा यहाँहरू यहाँबाट फर्केर जान पर्नेछ। त्यसले गर्दाखेरि टाइम टेबललाई चाहिँ ध्यान दिनुहोला। यो कुरा चाहिँ मैले यतिखेरको समयमा टियु क्रिकेट ग्राउन्डको मेन गेटको टाइम टेबल यहाँहरूलाई बताइरहेको छु। यो कुरा यहाँले फलो गरिदिनु होला ताकि यहाँहरू यहाँ आइसकेपछि फर्केर जान नपरोस्। दर्शक पनि हिजोको भिडियोमा मैले यहाँहरूलाई बाह्य संरचनामा चाहिँ यो तरिकाले कभर गरिँदैछ भनेर देखाएको थिएँ र आज यसमा फेरि केही थप प्रगति भएको छ। यहाँले देख्न सक्नुहुनेछ यो जुन होल बनाइएको छ, यो होलहरूमा चाहिँ आजको समयमा चाहिँ यो तरिकाले पोल, ससाना पोलहरू चाहिँ यो तरिकाले गाडिएको छ। यहाँले देख्न सक्नुहुनेछ यो जुन पोल गाडिएको छ, मैले हिजो देखाएको थिएँ यहाँहरूलाई, यो पोलले चाहिँ यो ससाना जुन रड गाडिएको छ यसमा चाहिँ अब बार लगाइनेछ, कम्पाउन्ड घेरिनेछ। टियु क्रिकेट मैदानलाई चाहिँ सुरक्षित पार्नको लागि यो तरिकाले चाहिँ यहाँ कभरेज गरिनेछ। माथिल्लो भागसम्म यहाँले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ यो सानो पोल गाडिएको छ र यही पोललाई चाहिँ सहायता दिएर यहाँ कभर गरिनेछ। सम्पूर्ण यो टियु क्रिकेट ग्राउन्डको जति पनि पेरिफेरी रहेको छ, प्यारामिटर रहेको छ, त्यो भागलाई चाहिँ कभर गरिनेछ, ढाकिनेछ। जुन जस्ताको मैले ब्यारिकेड देखाएको छु यहाँभन्दा अगाडि यो तल टियु क्रिकेट ग्राउन्डको मैदानको भागमा पनि र माथिल्लो जुन अहिले पनि म यहाँलाई देखाउन चाहन्छु केही हदसम्म यो भागमा चाहिँ यो तरिकाले कभर गरिएको थियो। यो यहाँले देख्न सक्नुहुन्छ, जस्ताको पार्ट पल्लो छेउमा देख्न सक्नुहुन्छ यहाँले भने यसलाई चाहिँ अझै बाह्य भागबाट नै लाने तयारी गरिएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराउँदै गर्दाखेरि म अलि माथि नै जान्छु, बाह्य संरचनामा चाहिँ कहाँसम्म चाहिँ कुन तरिकाले कभर गर्न लागि छ भन्ने देखाउनको लागि चाहिँ यहाँहरू प्रतीक्षा गर्नुहोला। मैले त्यतैतर्फ लिएर जाँदैछु जुन बिन्दुसम्म चाहिँ यो अहिले सुरक्षात्मक घेरा बनाइएको छ। त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ बाहिरबाट कभर गर्ने कोसिस गरिएको छ, त्यो यहाँले देख्न सक्नुहुनेछ। यो जति पनि भाग रहेको छ त्यो म यो टियु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटमा छिर्ने बाटोबाट चाहिँ म माथि लागेको थिएँ भने अहिले निकै नै माथि आइपुगेको छु र म यो बिन्दुसम्म चाहिँ यहाँ यतिखेर मार्किङ गरिएको छ। यो मार्किङ गरिएको ठाउँमा चाहिँ सानो पोल गाडिने छ फलामको, त्यो पोलमा चाहिँ एडजस्ट गराएर तारहरू र जस्ताको ब्यारिकेड गरिनेछ। यसलाई चाहिँ सुरक्षात्मक घेरा पनि भन्ने गरिन्छ दर्शक, भनिनेछ। यो संरचनाको ब्यारिकेड पनि यो तरिकाले राखिनेछ। जस्ताको ब्यारिकेडहरू यो जुन यो चाहिँ भित्री भागमा रहेको छ, यो चाहिँ काम जुन कन्स्ट्रक्सन चलिरहेको छ त्यो भागलाई चाहिँ कभर गर्नको लागि राखिएको थियो हो भने अहिले बनाइएको जुन बाह्य संरचनाको चाहिँ कभरेज एरिया चाहिँ त्यो पल्लोपट्टि रहेको छ, मैले यहाँलाई देखाइरहेको छु भने मैले पनि यतिखेर यहाँहरूलाई चाहिँ यो ब्यारिकेडका कुराहरू बताइरहँदाखेरि चाहिँ यो ब्यारिकेड यही नै बन्नेछ, यो तरिकाले बन्नेछ। तर यहाँ एउटा समस्या उब्जिएको छ दर्शकबिन। समस्या त्यो के भयो भने टियु क्रिकेट मैदानको चाहिँ बाह्य वातावरणलाई कभर गर्नको लागि चाहिँ जुन तरिकाले यहाँ पोलहरू, ससाना पोलहरू यहाँले देख्न सक्नुहुनेछ, यो पोललाई चाहिँ कभर गरेर जुन तारदेखि लिएर जस्ताका ब्यारिकेडहरू समेत लगाउने योजना रहेको थियो, अहिले चाहिँ यो टियुले चाहिँ यसलाई रोकेको छ। किनभने यो एरियासम्म चाहिँ बाटोले कभरेज गर्नेछ, बाटोको लागि छोड्नुपर्नेछ भनेर चाहिँ यहाँ अहिले बन्द गरिएको अवस्था छ, काम रोकिएको अवस्था छ। यो ताजा जानकारी मैले यतिखेरको समयमा यहाँलाई दिइरहेको छु। र बिहानीको समयमा चाहिँ यो यहाँसम्म चाहिँ यो जुन पोल गाडिसकिएको थियो, यहाँले देख्न सक्नुहुनेछ, यो पोल गाडिसकिएको थियो बिहानको समयमा। यतिखेर नरोकिएको थियो भनेदेखि यो पोल सम्पूर्ण रूपमा गाडिसकिने थियो। दर्शकबिन, कभरेज यही तरिकाले हुन्छ, जुन कभर यही तरिकाले गरिनेछ। यो स्पेस, यो जुन बाटोपट्टिको स्पेसलाई छोडेर भित्र लगिने, केही भित्र लगिनेछ, तर यही तरिकाको चाहिँ कभरेज हुनेछ। यही तरिकाले चाहिँ यो टियु क्रिकेट ग्राउन्डको बाह्य वातावरणलाई प्यारामिटरलाई चाहिँ कभर गरिनेछ सुरक्षाको लागि भने यतिखेरको समयमा चाहिँ यो भाग जुन अहिले छोडिएको छ यो भागलाई चाहिँ टियुले रोकेको छ। अब यो पोल पनि हटाउनु पर्ने अवस्था रहेको छ, किनभने यो बाटोको लागि खाली ठाउँ छोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एरियामा नबनाउनुहोस्, योभन्दा भित्र लानुहोस् भनेर चाहिँ जुन टियुले निर्देशन दिएको जानकारी हामीले पाएका छौँ। त्यसले गर्दाखेरि यहाँले देख्न सक्नुहुनेछ यो भागहरू यहाँसम्म माथिबाट चाहिँ यहाँसम्म आइपुग्दाखेरि यहाँ आइपुगिसकेपछि चाहिँ रोकिएको छ यो काम। यहाँ देख्न सक्नुहुनेछ मार्किङहरू सबै भइसकेको छ। हिजो अस्तिदेखि नै यहाँ मार्किङका कामहरू चलिरहेका थिए, खाल्डो खन्ने कामहरू चलिरहेका थिए, सरसफाइका कामहरू चलिरहेका थिए। अहिलेको अवस्थामा चाहिँ यो काम रोकिएको छ। यो काम हुनेछ, सेम यही फर्मेटमा हुनेछ, तर अलिकति भित्र लगिनेछ। यो जग्गा जुन ठाउँमा चाहिँ यो होल बनाइएको छ, जुन ठाउँमा चाहिँ माथिबाट मैले यहाँलाई पोल गाडेको देखाएँ, त्यो ठाउँबाट अलिकति भित्र लगेर चाहिँ कभर गरिनेछ। यो जानकारी गराइरहँदाखेरि चाहिँ मैले मेरो आफ्नो मूल्याङ्कनले, स्वमूल्याङ्कनले भन्दाखेरि चाहिँ यो बाटो हो बढाउनु पर्ने आवश्यकता रहेको छ। यहाँ बाटो बढाउने मात्र होइन, यो रुखहरूलाई पनि हटाउनु पर्ने आवश्यकता रहेको छ। बाटो बढाउँदाखेरि चाहिँ यो जुन पानी निकासका ड्रेनेज जस्तै देख्नु भएको छ, यो जुन पानी निकासको लागि बनाइएको ड्रेनेजै भनौँ हामी, यो एरिया हो भने यो एरिया चाहिँ बाटो बढाउँदाखेरि चाहिँ यहाँसम्म आइपुग्ने अवस्था रहन्छ। यो आइसकेपछि चाहिँ यो पोलहरू फेरि त्यति बेला हटाउनु पर्ने आवश्यकता रहन सक्छ, जरुरत हुनसक्छ। त्योभन्दा अहिले नै हटाएर चाहिँ अहिले नै जुन तरिकाले बनाइनेछ त्यसलाई चाहिँ पछि हटाउन नपर्ने तरिकाले बनायो भनेदेखि चाहिँ उपयुक्त हुन्छ र यो खर्चको हिसाबलेदेखि लिएर मेहनतको हिसाबलेदेखि लिएर र झन्झटको हिसाबलेदेखि लिएर सहज हुनेछ। यो कामलाई चाहिँ अब हामीले खराब भन्न मिल्दैन। यो टियुले दिएको निर्देशन बाटोकै लागि हो भने त खराब भन्ने कुरै भएन र कभरको लागि चाहिँ अब भित्रको पाटोमा यो पोलहरूलाई लगिनेछ। क्रिकेटको कुरा गरेँ दर्शकबिन, मैले यो काम चाहिँ यहीँबाट यो जुन टियु क्रिकेट ग्राउन्डको मेन गेट यतापट्टि रहेको छ, यो गेट चाहिँ मेन गेट हो भने यो 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाने बाटो चाहिँ यो यहाँ पनि गेट खडिनेछ र यो साइडबाट चाहिँ यो ब्यारिकेड गर्ने प्लानिङ रहेको थियो। त्यही अनुसार यहाँ सरसफाइ र खाल्टो खन्ने काम पनि भइसकेको थियो, मार्किङ गर्ने काम पनि भइसकेको थियो। अब चाहिँ यसमा अलिकति अवरोध सिर्जना भएको छ, यसलाई चाहिँ अब अलिकति भित्रपट्टि लगिनेछ, भित्र लगेर चाहिँ ब्यारिकेड गरिनेछ। र यो देख्नु भएको छ यतापट्टि पनि यो तरिकाले पोल गाडिएको छ। यो पोल जुन गाडिएको छ यसलाई चाहिँ यो कभर गर्नको लागि, यो एरिया बाह्य एरियालाई चाहिँ कभर गर्नको लागि हो। यहाँ बिचमा चाहिँ छोडिएको छ भने यतापट्टि टियु क्रिकेट ग्राउन्डको आडैबाट चाहिँ यो तरिकाले खोलिएको छ। यो जुन यो बिल्ड जुन क्याबिन रहेको छ, सेक्युरिटी क्याबिनको जुन मेन गेटको क्याबिन रहेको छ, यसको चाहिँ बाह्य भागलाई यसलाई चाहिँ भित्र पारेर यो जुन ब्यारिकेड गरिँदैछ यो भागलाई कभर गरिँदैछ, यहाँले देख्न सक्नुहुनेछ। र उतापट्टि जुन यहाँले चाहिँ यो जुन खनेको बाटो यहाँ डेली बेसिसमा मैले देखाइरहेको छु, यहाँ लगेर चाहिँ जोडिनेछ। बाह्य ठाउँ जुन भूभागबाट चाहिँ यो टियु क्रिकेट मैदानको चाहिँ बाह्य पेरिफेरीबाट चाहिँ मैले टियु क्रिकेट ग्राउन्डको समग्र ताजा दृश्य यहाँलाई देखाइरहेको छु। यहाँहरूले यहाँबाट देख्न सक्नुहुनेछ यो संरचना जुन प्याराफिटमा चाहिँ कुर्सी जडान भइसकेपछिको अवस्था यो रहेको छ। भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ त्यो भागको चाहिँ सम्पूर्ण कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेका छन् भने 60,000 स्क्वायर फिटको यो भाग पल्लो छेउमा ए ब्लकको चाहिँ आधा जस्तो भाग, आधा पार्ट चाहिँ कुर्सी फिटिङ बाँकी रहेको छ भने बी ब्लकमा चाहिँ केही मात्रामा बाँकी रहेको छ। यसमा चाहिँ ससाना जुन फिटिङका मेटेरियल हुन्छ त्यसको अभावले गर्दाखेरि चाहिँ काम रोकिएको छ भने त्यो अब इन्डियाबाट हिँडिसकेको अवस्था छ, भन्सारमा आइपुगिसकेको छ। त्यो अब भोलि बिहानसम्म आइपुग्यो भने भोलि दिउँसोबाट यहाँ प्याराफिटमा जुन बाँकी काम पनि सुरु हुनेछ। मैले बाह्य ठाउँबाट चाहिँ अहिले किन देखाइरहेको छु भने यहाँलाई मैले सुरक्षात्मक घेरा जहाँ बनाइएको छ त्यो भागको चाहिँ कभरेज गरिरहेको हुनाले गर्दाखेरि मैले बाह्य घेराबाट यहाँलाई समग्र दृश्य यहाँलाई अहिले देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। जस्ताको ब्यारिकेड देख्नुभएको छ, यो जस्ताको ब्यारिकेड चाहिँ यही तरिकाले चाहिँ जुन पल्लो मैले सानो पोल गाडिएको ठाउँ अहिले मार्किङ गरेको ठाउँ देखाएको छु, यही तरिकाले चाहिँ ब्यारिकेड गरिनेछ समग्र भागलाई त्यो क्रिकेट ग्राउन्डको चाहिँ राउन्डिङ अवस्थामा। र यहाँ ताजा दृश्यमा हेर्नु पर्दाखेरि प्याराफिट 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट चाहिँ यहाँले देख्न सक्नुहुनेछ। मैले बाह्यबाट अलिकति टाढाबाट यो देखाइरहेको छु। म चाहिँ अहिले यो भिडियो चाहिँ त्यो क्रिकेट ग्राउन्डको भित्रभन्दा पनि बाह्य वातावरणबाट बनाइरहेको हुनाले गर्दाखेरि यहाँले अर्कै महसुस गर्न सक्नुहुनेछ, अलिकति टाढाबाट खिचिएको दृश्य महसुस गर्न सक्नुहुनेछ, तर सुन्दर देखिएको छ प्याराफिटका भागहरू।
र यो रुखहरू जुन अस्तिको दिनमा चाहिँ प्याराफिटभित्र नै एउटा रुख ढलेर अवस्था सिर्जना, अलिकति खराब अवस्था सिर्जना गर्यो भने आज बिहान मात्र पनि ट्यु क्रिकेट ग्राउन्डको बाहिरको चाहिँ एउटा रुख ढल्नाले गर्दाखेरि म आफै पनि सानो सेकेन्डले गर्दाखेरि जोगेँ भने त्यहाँ एकदमै रिस्क रहेको छ। यो जुन प्याराफिट रहेको छ, जुन पेरिमिटर रहेको छ ट्यु क्रिकेट ग्राउन्डको, यो भित्रपट्टि भागमा हेर्न सक्नुहुनेछ निकै नै बुढा ठुला ठुला रुखहरू रहेका छन्। यी रुखहरू पनि निकै हाई रिस्कका रुखहरू हुन्। यो खेल चलिरहेको समयमा चाहिँ यो रुखहरू ढल्ने अवस्था सिर्जना हुन सक्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित निकायले चाहिँ यो कुरामा चाहिँ बेलैमा ध्यान दिनुपर्ने हुन्छ। यो बारम्बार रुख ढलिरहँदाखेरि मान्छेलाई पनि जुन मानवीय क्षतिहरू पनि हुन सक्ने सम्भावना रहन्छ। आज बिहानको मात्रै कुरा गर्ने हो भने पनि मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ उता पल्लोपट्टिबाट र अल्लोपट्टिबाट चाहिँ मान्छे जानुभएको थियो, बिचमा नपुगिसक्नु भएको हुनाले गर्दाखेरि मानवीय क्षति त्यस्तो केही हुन पाएन, नत्र भनेदेखि ठुलो क्षति हुने अवस्था रहेको थियो। यतातर्फ चाहिँ सम्बन्धित निकायले ध्यान दियोस्, हामी यही भिडियो मार्फत यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ। र म यो जुन छैटौँ नम्बरको फ्लड लाइटको संरचनाको नजिकै रहेको छु र यो संरचना फाउन्डेसनलाई चाहिँ देखाइरहँदाखेरि यो जुन रिङहरू यहाँले देख्नुभएको छ, यो रिङमा चाहिँ यो फ्लड लाइटको पोल जुन रहेको छ, यो बेसको पलहरू देख्नुभएको छ नि ससाना, यसलाई चाहिँ यो जुन रिङमा चाहिँ एडजस्ट गराइनेछ दर्शकबिन। अब पहिलो कुरा त यहाँ यो समयको भागमा चाहिँ यो जुन पोललाई जडान गरिनेछ, यो पोलको चाहिँ लम्बाइ समग्र सबै पार्ट जोड्दाखेरि चाहिँ 55 मिटर को हुन्छ। यो भनेको झन्डै झन्डै तपाईँको 16देखि 18 तला घर बराबरको जुन उचाइ हो। भनिसकेपछि यसलाई उचाल्नको लागि, यसलाई उठाउनको लागि कति शक्तिको आवश्यकता पर्ला, कस्तो खालको क्रेनको आवश्यकता पर्ला, यहाँहरू आफैले मनन गर्न सक्नुहुनेछ। र यो अवस्थामा चाहिँ यहाँ पोलहरू ल्याएर राखिएको छ, देख्न सक्नुहुनेछ। यहाँ कामहरू धमाधम अघि बढिसकेका छन्। अब यो जुन काम फ्लड लाइटको थियो, यो काम निरन्तर रूपमा चाहिँ अघि बढिरहेको छ, निकै तीव्र रूपमा अघि बढिरहेको छ अहिलेको ताजा दृश्यमा भने म यतिखेर ट्यु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिट नजिकैको गेटमा आइपुगेको छु, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यो अहिले यतिखेर मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको जुन प्याराफिटको भाग पनि देखाइरहेको छु। यो अलिकति सुन्दरताले भरिएको छ, भरिसकेको छ भने कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेका छन्, केही मात्र बाँकी रहेको छ यहाँ सामान अभावले गर्दाखेरि। र यो समग्र अवस्था देखाइरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्यु क्रिकेट मैदान चाहिँ सुन्दरताले भरिपूर्ण हुने अपेक्षा गर्न सकिन्छ। र यो मासतिरको भागहरूमा यो ठुला ठुला रुखहरूलाई हटाएर ससाना रुख हटाइसकेपछि यसको रुखको बदलामा रुख नै रोप्नुपर्ने हुन्छ, ससाना रोपियोस्। हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। ठुला होइन, सुन्दरतामा परिणत हुने ससाना बुट्यानहरू हुन्छ नि, ती फ्लावरहरूकोदेखि लिएर अन्य ससाना रुखहरू हुन्छन्, त्यस्ता रुखहरू लगाइयोस् यहाँ। त्यो भयो भनेदेखि सुन्दर पनि हुन्छ र हाई रिस्कका कुराहरू पनि आउँदैन भविष्यमा। दर्शक यहाँहरूलाई चाहिँ हामीले प्रस्तुत गरिरहेको विषयवस्तु के कस्तो लागिरहेको छ, यहाँहरूले चाहिँ जस्ताको तस्तै सुझाव र सल्लाहहरू हामीलाई दिन नभुल्नुहोला। यहाँले दिनुभएको सुझाव र सल्लाहलाई हामी आत्मसात गर्नेछौँ र आगामी दिनमा चाहिँ हाम्रो भिडियोलाई अझ परिष्कृत बनाउने कोसिस गर्नेछौँ। र डिभाइन नेपाल युट्युब च्यानलबाट प्रस्तुत भएका विषयवस्तु यहाँलाई मन परेको छ भने हामीलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर पुर्याउन सहयोग गर्न नभुल्नुहोला। र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।